प्रधानमन्त्री दाहालद्वारा भूकम्प पीडितलाई दिइने राहत रकम बढाउने घोषणा, संविधान कार्यान्वयन गर्दै निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको भनाई। कास्कीको लेखनाथमा पहिरोमा पुरेर एकै घरका 4 बालबालिकाको मृत्यु, 2 जना गम्भीर घाइते। शिक्षा दिवसका अवसरमा राष्ट्रपतिबाट 300 भन्दा बढी विद्यार्थी सम्मानित, विद्यालय र शैक्षिक संस्था पनि पुरस्कृत। भारतको मुम्बईमा युवतीमाथि एसिड प्रहार गर्ने एक युवकलाई मृत्युदण्डको सजाय। र एएफसी सोलिडारिटी कपको ड्र सार्वजनिक, नेपाल कठिन समूहमा। नमस्कार, कान्तिपुर डायरीका साथमा पार्वता र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले भूकम्प पीडितको राहत रकममा वृद्धि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको बैठकबाट आज देशवासीका नाममा सम्बोधन गर्दै पीडितलाई दिने भनिएको अनुदान र ऋण रकम बढाउने घोषणा गर्नुभएको हो। प्रधानमन्त्रीको घोषणा अनुसार पीडितले अब अनुदान र ऋण गरी 8 लाख रुपियाँसम्म प्राप्त गर्नेछन्।
भूकम्प प्रतिरोधी आवास निर्माण गर्न रु 2 लाखले नपुग्ने देखिएकोले पहिलो घोषणा गरिएको रकममा रु 1 लाख थपी रु 3 लाख पाउने व्यवस्था गरिनेछ। साथै थप 3 लाख सामूहिक जमानीमा निर्ब्याजी ऋण उपलब्ध गराइनेछ। भूकम्पबाट आवाससँगै पेसा र रोजगारी पनि गुमाएका परिवारहरूको जीविकोपार्जनका लागि स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्न परियोजना धितोका आधारमा सहुलियतपूर्ण ब्याज दरमा रु 2 लाखसम्म ऋण उपलब्ध गराइनेछ। यसरी प्रभावित परिवारले 8 लाखसम्मको सहयोग र सुविधा प्राप्त गर्नेछन्।
गत साउन 19 गते प्रधानमन्त्रीमा निर्वाचित भएपछि पहिलो पटक जनताका नाममा सम्बोधन गर्ने क्रममा दाहालले भूकम्पपछिको पुनर्निर्माण र नवनिर्माण, संविधानको कार्यान्वयन, सुशासन, पूर्वाधार विकास र आर्थिक समृद्धि आफ्नो मुख्य प्राथमिकता भएको उल्लेख गर्नुभयो। नीति तथा कार्यक्रमको झल्को आउने गरी सम्बोधन गरेका प्रधानमन्त्री दाहालले सरकारी योजनाको फेहरिस्त समेत पेश गर्नुभयो। आन्तरिक एकतालाई बलियो नबनाएसम्म राष्ट्रिय एकता मजबुत नहुने भन्दै उहाँले प्रधानमन्त्रीमा निर्वाचित भए लगतै मधेसी मोर्चा सहित आन्दोलनरत दलहरूसँग छलफलको क्रम तीव्र बनाएको बताउनुभयो। संविधान संशोधन मार्फत आन्दोलनरत दलको माग सम्बोधन गर्दै आगामी वर्षको माघ पहिलो साताभित्रै तिनै तहको निर्वाचन गर्ने दोहोर्याउनुभयो।
म प्रधानमन्त्री भए लगत्तै सरकारले मधेस, थारू लगायत आन्दोलनरत पक्षसँग सार्थक वार्ताको वातावरण बनाएको छ। म आज भन्न सक्छु, प्रधानमन्त्रीका रूपमा मैले सरकार र आन्दोलनरत पक्षबीच तिक्तता र दूरी घटाएको छु। सामाजिक ध्रुवीकरण घटेको छ। असन्तुष्ट पक्षहरूलाई मेरो खुला सन्देश छ, म संसदभित्र र बाहिर रहेका सबै राजनीतिक दल र पक्षसँग बाँकी मुद्दाहरूमा संवाद र सहकार्यबाट सहमति जुटाई अघि बढ्न कृत संकल्पित छु र सकेसम्म छिटो संविधान संशोधनको प्रक्रिया अगाडि बढाएर ठोस समाधान खोज्ने मेरो प्रतिबद्धता छ।
प्रधानमन्त्री दाहालले भारत र चीनसँगको सम्बन्ध सुमधुर बनाउन प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। दक्षिणी छिमेकीसँग बिग्रिएको सम्बन्ध विशेष दूतका रूपमा उपप्रधानमन्त्रीले गरेको भ्रमणपछि सुमधुर बनेको उहाँले दावी गर्नुभयो। राजनैतिक क्रान्ति अब लगभग पूरा भइसकेको दावी गर्दै प्रधानमन्त्री दाहालले अब समृद्धिका लागि पसिना बगाउनु पर्ने उल्लेख गर्नुभयो। 21औं शताब्दीको नेपाल पिछडिएको अवस्थामा बस्न नसक्ने भन्दै उहाँले विकास निर्माणका लागि एकताबद्ध हुन सबैमा अपील गर्नुभयो।
यो पछाडि फर्कने बेला होइन। अरू विकसित देशलाई हेरेर कुण्ठा, हीनता र लघुताभासमा जेलिने बेला पनि होइन। मैले पहिल्यै भने, अब गुनासो र आरोपित गर्न राजा महाराजा छैनन्। यो देश हामीले नै बनाउने हो, बनाउन सक्छौँ र बनाउनु पर्दछ। 2.75 करोड नेपालीले साझा संकल्प गरौँ, यो देश जुरुकै उठ्नेछ। म पनि ठुलो आँधी बेरीबाट गुज्रेर आएको हुँ। कमजोरी भए होलान् विगतमा, तर हिजो बन्दुक उठाउँदा होस् या बन्दुक बिसाउँदा पनि त्यसमा देशको समृद्धि बाहेक केही थिएन र छैन। म मेरो पार्टी पंक्तिलाई पनि आग्रह गर्छु, हिजो हामी देशका लागि रगत समेत बगाउन तयार थियौँ भने आज त पसिना बगाए पुग्छ। 21औं शताब्दीको नेपाल अब पनि पिछडिएकै अवस्थामा बस्न सक्दैन। समुन्नत नेपाल हाम्रै जीवनमा सम्भव छ।
कालाबजारी नियन्त्रण गर्न आवश्यक कानूनी, संस्थागत र प्रक्रियागत सुधार गर्ने भन्दै उहाँले सातवटै प्रदेशमा उपभोक्ता अदालत गठन प्रक्रिया तत्काल सुरु गर्ने बताउनुभयो। सिन्डिकेट तोड्न सरकार लागि परेको भन्दै उहाँले 6 महिनाभित्र 100 वटा लामा र स्तरीय ठूला बस खरिद गरेर मुख्य शहरमा सञ्चालन गर्ने समेत उल्लेख गर्नुभएको छ। युवालाई विकासमा लगाउने भन्दै उहाँले विद्यार्थीले स्वयंसेवा गर्नुपर्ने नयाँ योजना अघि सार्नु भएको छ।
युवालाई राष्ट्र निर्माणमा सरिक गराउन र श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्न कक्षा 10 देखि 12 सम्मका हरेक विद्यार्थीले अनिवार्य रूपमा वर्षमा 15 दिन सामूहिक स्वयंसेवा गर्नुपर्ने व्यवस्था गरिनेछ र त्यसलाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइनेछ। त्यसैगरी उच्च शिक्षामा अध्ययनरत विद्यार्थीहरूलाई राष्ट्रिय स्वयंसेवकका रूपमा काम गर्ने गरी परिचालन गरिनेछ।
आगामी 6 महिनाभित्र उपत्यकाका ट्याक्सीमा कम्प्युटर बिलिङ लागू गर्ने, उपत्यकाको कम्तीमा एउटा रुटमा सार्वजनिक यातायातको लागि छुट्टै लेनको व्यवस्था गर्ने, साथै प्रदेशमा पेट्रोलियम पदार्थको भण्डारण क्षमता बढाउने, आवश्यक भौतिक संरचना निर्माण गर्ने, राष्ट्रिय आपूर्ति कम्पनी गठन गर्ने, कृषि लगायत असंगठित क्षेत्रमा काम गर्ने जनताको सामाजिक सुरक्षा सुनिश्चित गर्न जनता पेन्सन कार्यक्रम ल्याउने योजना समेत सुनाउनु भएको छ। यस्तै वैदेशिक रोजगारीको क्रममा विदेशी जेलमा रहेकालाई कानूनी उपचारका लागि दूतावास मार्फत सहयोग गर्ने, विदेशी अस्पतालमा अलपत्र परेकालाई परिवारको सहमतिमा स्वदेश फर्काउन तत्काल अभियान सुरु गर्ने, वैदेशिक रोजगारीका क्रममा मृत्यु भएकाका परिवारलाई क्षतिपूर्ति रकम 5 लाखबाट बढाएर 7 लाख पुर्याइने, युवा स्वरोजगार कार्यक्रम अन्तर्गत दिइने सहुलियत ऋण सुविधाको रकम वृद्धि गरी कार्यक्रमलाई 75 जिल्लामै विस्तार गरिने पनि प्रधानमन्त्रीको भाषणमा उल्लेख छ।
भारी वर्षापछि घर पछाडिको भित्तो खसेर पुर्दा कास्कीको लेखनाथ नगरपालिकामा एकै घरका 4 बालबालिकाको मृत्यु भएको छ। लेखनाथ नगरपालिका 4 खराने फाँट स्थित चन्द्रकली विकको घरको कोठा पुरिँदा उनका 14 वर्षीय छोरा निशान र छोरीहरू 9 वर्षीय रजिना र 7 वर्षीय अञ्जलीको मृत्यु भएको हो। त्यस्तै 3 वर्षका नाति सलमान तामाङको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। कास्की प्रहरीका प्रवक्ता डीएसपी गजु सिद्धि बज्राचार्यका अनुसार गैराती 11:30 बजे घर पछाडिको भित्ताबाट केही जमिन खसेर उनीहरू सुतेको घरको एउटा कोठा पुरिएको थियो। उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। चन्द्रकलीका 10 वर्षीय छोरी सबिना र 25 वर्षीय छोरी कविता घाइते भएका छन्। उनीहरूको क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। सलमान भने हिजो मात्र पोखराबाट हजुरआमाको साथ लागेर मामा घर गएका थिए। अर्को कोठामा सुतेका 3 जनालाई झ्याल फुटाएर स्थानीयवासीले उद्धार गरेका छन्। 8 वर्षीय सन्दीप भने शौच गर्न बाहिर निस्किएकाले सकुशल रहेको प्रहरीले जनाएको छ। चन्द्रकलीका श्रीमान कीर्तबहादुर अस्ति मंगलबार मात्रै रोजगारीका लागि साउदी अरब गएका छन्। भिरालो पाखा भएकाले सोही स्थानका अन्य 9वटा घर पनि जोखिममा परेका छन्।
शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 300 बढी विद्यार्थीलाई विद्याभूषण र विद्यापदकबाट विभूषित गर्नुभएको छ। शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले नेपाल विद्याभूषण पदक कबाट 190, नेपाल विद्याभूषण पदक खबाट 81, नेपाल विद्याभूषण पदक गबाट 15, नेपाल छात्रा विद्यापदक कबाट 26 र नेपाल छात्रा विद्यापदक पदक खबाट 4 जनालाई विभूषित गर्नुभएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले पछिल्लो समय अध्ययनका लागि विदेशी नै क्रम बढ्न थालेको भन्दै आर्जन गरेका ज्ञान मुलुकको विकासमा उपयोग गर्न आग्रह गर्नुभयो। 37औं राष्ट्रिय शिक्षा दिवस र अन्तर्राष्ट्रिय साक्षरता दिवस आज विविध कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा यस वर्षको नारा समृद्ध राष्ट्र निर्माणका लागि जीवन उपयोगी शिक्षामा लगानी तय गरिएको छ। यसैबीच शिक्षा मन्त्रालयले उत्कृष्ट 24वटा विद्यालय र क्याम्पसलाई पुरस्कृत गरेको छ। मन्त्रालयले राजधानीमा आयोजना गरेको कार्यक्रममा सामुदायिक विद्यालय तर्फबाट कास्कीको श्री शीतला देवी सामुदायिक माध्यमिक विद्यालय उत्कृष्ट भएको छ। सो विद्यालयलाई मन्त्रालयले माध्यमिक विद्यालय राष्ट्रिय सिल्ड, ध्वजा, प्रमाण र नगद 2 लाख पुरस्कारले पुरस्कृत गरेको छ। त्यसैगरी क्षेत्रीय स्तरमा माध्यमिक विद्यालय राष्ट्रिय सिल्ड, ध्वजा, प्रमाणपत्र र नगद 1 लाख सहित पूर्वाञ्चलबाट माध्यमिक विद्यालय, मध्यमाञ्चलबाट नारायणी नमुना माध्यमिक विद्यालय, पश्चिमाञ्चलबाट गणेश माध्यमिक विद्यालय, मध्यपश्चिमाञ्चलबाट गुरु माध्यमिक विद्यालय, सुदूरपश्चिमाञ्चलबाट भगवती माध्यमिक विद्यालयलाई पुरस्कृत गरिएको छ। यसैगरी दुर्गम क्षेत्र अन्तर्गत सोलुखुम्बुको खुमजुङ माध्यमिक विद्यालय, ललितपुरको ग्रेडेड इङ्ग्लिस मिडियम स्कुल जेम्सलाई माध्यमिक विद्यालय राष्ट्रिय सिल्ड, ध्वजा, प्रमाणपत्र र 2 लाख सहित उत्कृष्ट संस्थागत विद्यालय अन्तर्गत पुरस्कृत गरिएको छ। प्राविधिक शिक्षातर्फका विद्यालयमा रूपन्देहीको कालिका उच्च माध्यमिक विद्यालय सहित 7वटा अन्य शिक्षण संस्था र उत्कृष्ट आङ्गिक क्याम्पसतर्फ क्याम्पसमा त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाम, सम्बन्धन प्राप्त सामुदायिक क्याम्पसतर्फ त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त जनप्रिय बहुमुखी क्याम्पस कास्की र सम्बन्धन प्राप्त निजी क्याम्पसतर्फ पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धन प्राप्त college of biomedical engineering Kathmandu पुरस्कृत भएका छन्।
व्यवस्थापिका संसदको विकास समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको काम तत्काल अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समिति बैठकले सबै आफ्नै लगानीमा नभए ऋण तथा सहायता लिएर भए पनि काम अघि बढाउन निर्देशन दिएको हो। बैठकले आफ्नै श्रम, सिप, स्रोत साधन, कुशलता र सामर्थ्यको प्रयोग गर्नुका साथै आवश्यक परे वैदेशिक सहायता लिएर भए पनि प्रस्तावित महत्वपूर्ण योजना अघि बढाउन निर्देशन दिएको सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। यस्तै मुलुकभित्र प्रस्तावित अन्य अन्तर्राष्ट्रिय विमानस्थलहरूको निर्माण कार्य द्रुत गतिमा अगाडि बढाउन पनि समितिले सरकारको ध्यानाकर्षण गराएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सर्वोच्च अदालतले संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा हुन नसक्नुको कारण पेश गर्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले संविधानमा उल्लेख भए अनुसार समयमा निर्वाचन गराउन अग्राधिकारको आदेश समेत दिएको छ। अधिवक्ता चन्द्रकान्त गेवाली, विमल गेवाली, लीलाधर उपाध्याय र शशि कार्कीले दायर गर्नुभएको रिटमा पहिलो सुनवाई गर्दै सर्वोच्चले निर्वाचन मिति घोषणामा भएको ढिलाइलाई लिएर कारण देखाउ आदेश दिएको हो। सर्वोच्चले लिखित रूपमा सरकारले निर्वाचनका विषयमा गरेको कार्य पनि पेश गर्न भनेको छ। रिटमा सरकारले निर्वाचनका लागि हालसम्म कुनै तयारी नगरेको भन्दै संविधान बमोजिम निर्वाचन गराउन परमादेशको माग गरिएको थियो।
सरकारले लवदेव अवस्थीको अध्यक्षतामा भाषा आयोग गठन गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले अवस्थीको अध्यक्षतामा आयोग गठन गरेको हो। आयोगमा रहने सदस्यको नाम भने तय भइ नसकेको सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। संविधानको धारा 287 मा संविधान प्रारम्भ भएको मितिले एक वर्षभित्र प्रदेशहरूको प्रतिनिधित्व हुने गरी भाषा आयोग गठन गर्ने व्यवस्था छ। आयोगको पदावधि गठन भएको मितिले 6 वर्षको हुनेछ। भाषा आयोगले सरकारी कामकाजको भाषाको मान्यता पाउन पूरा गर्नुपर्ने आधारहरूको निर्धारण गरी सरकारलाई 5 वर्षभित्र सिफारिस गर्नुपर्नेछ। यस्तै मन्त्रीपरिषद बैठकले दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा आयोजना हुने असंलग्न राष्ट्र मुलुकहरूको 17औं शिखर सम्मेलनमा उपराष्ट्रपति नन्दबहादुर पुनको नेतृत्वमा प्रतिनिधिमण्डल पठाउने निर्णय गरेको छ।
भारतबाट अवैध रूपमा नेपाल ल्याउँदै गरेको लाखौं रुपियाँ बराबरको सुनको गहनासहित एक भारतीय नागरिक आज पक्राउ परेका छन्। सशस्त्र प्रहरी बल राजस्व तथा भन्सार सुरक्षा गुल्म भैरवाका अनुसार 33 तोला भन्दा बढीको सुनको तयारी गहनासहित भारतीय नागरिक उपेन्द्रनाथ मिश्रलाई पक्राउ गरिएको हो। बरामद भएको सो गहनाको बजार मूल्य 20,18,000 रुपियाँ छ। मिश्रलाई चोरी निकासी पैठारीको अभियोगमा आवश्यक कार्यवाहीका लागि सुनसहित भैरवा भन्सार कार्यालयमा पठाइएको छ।
कंग्रेस निकट पर्यटन व्यवसायीहरूको दुई संस्था आज एक भएका छन्। राष्ट्रिय पर्यटन व्यवसायी संघ निट नेपाल र नेपाल लोकतान्त्रिक पर्यटन व्यवसायी बीचको एकता आज सम्पन्न भएको छ। ठमेलको गोकर्ण हाउसमा भएको एकीकरण कार्यक्रममा नयाँ संस्थाको नाम नेपाल पर्यटन व्यवसायी संघ निट राख्ने सहमति भएको छ। एकीकरणपछि दीपक महतको अध्यक्षतामा रामशरण थपलिया सह अध्यक्ष रहने गरी 21 सदस्यीय केन्द्रीय पदाधिकारी र 30 सदस्यीय केन्द्रीय सदस्य गरी 51 सदस्यीय केन्द्रीय परिषदको घोषणा गरिएको छ। एक वर्ष अघि थपलिया नेतृत्वको समूहले निट नेपालबाट अलग भई लोकतान्त्रिक पर्यटन व्यवसायी संघ गठन गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष महतले एकीकरणपछि संघ थप सशक्त बनेकाले पेसा व्यवसायको हक हितका लागि आवाज बुलन्द पार्ने बताउनुभयो। सहअध्यक्ष थपलियाले छुटेका अन्य व्यवसायलाई पनि संघमा आबद्ध हुन आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। राजधानीको भ्रिकुटी मण्डपमा प्रविधि सम्बन्धी सुविसु क्यान कमटेक मेला सुरु भएको छ। मेलाको उद्घाटन गर्दै संचार मन्त्री सुरेन्द्र कुमार कार्कीले मुलुकको विकासका लागि सूचना प्रविधिको आवश्यकता औल्याउनुभयो। सूचना प्रविधिको विकासका लागि सरकार तयार रहेको भन्दै मन्त्री कार्कीले यसका लागि निजी क्षेत्रको सहयोग आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपाली भाषामा लेखिएका चर्चित तथा ऐतिहासिक महत्वका पुस्तकहरूलाई डिजिटल प्रविधिमा रूपान्तरण गर्न सके प्रविधिको सहयोगमा नेपाली साहित्यले समेत ठूलो फड्को मार्ने बताउनुभयो। मेलामा सूचना प्रविधिमा सम्बन्धी नयाँ उत्पादन तथा विभिन्न विद्युतीय सामग्रीहरूको 120 वटा स्टल रहेका छन्। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानले आयोजना गरेको मेला आगामी आइतबारसम्म चल्नेछ।
पञ्चकन्या my hydro power प्रणालीद्वारा इलाममा सञ्चालित अपर my विद्युत आयोजनाले सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने भएको छ। प्रणालीले प्रभावित क्षेत्रका बासिन्दा र सर्वसाधारणका लागि 27,50,000 किता सेयर निष्कासन गर्न लागेको हो। प्रणालीका प्रबन्ध निर्देशक सन्तोष कुमार प्रधानका अनुसार प्रभावित क्षेत्रका लागि 11 लाख र सर्वसाधारणका लागि 16,50,000 किता सेयर बिक्रीका लागि एनसीएम मर्चेन्ट ब्याङ्क र नोबेल इन्भेस्टमेन्ट ब्याङ्कलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरिएको छ। पञ्चकन्याले 100 दरको 27 करोड 50 लाख रुपियाँ बराबरको सेयर निष्कासन गर्ने भएको हो। उत्तरी माबु, माइमजुवा र सुलुबुङमा सञ्चालित अपर माईले 12 मेगावाट विद्युत उत्पादन गर्दै आएको छ। पञ्चकन्याकै 6 मेगावाटको माइसी क्यास्केटको पनि निर्माण कार्य अन्तिम चरणमा पुगेको छ।
विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
अब शेयर बजारको कारोबार मापक नेप्से परिसूचक आज 1.78 अङ्कले ओह्रालो लागेको छ। यो हिजोको तुलनामा 0.1% ह्रास आई 1823.5 अङ्कमा पुगेको हो। ब्याङ्किङ, फाइनान्स र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचकमा गिरावट आएकाले शेयर कारोबार हुने साताको अन्तिम दिन आज बजार परिसूचक घटेको हो। कुल 152 कम्पनीका 1 अर्ब 50 करोड 3,26,496 रुपैयाँ बराबरका 21,43,556 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरको प्रसङ्ग। भारतमा युवतीमाथि एसिड आक्रमण गर्ने एक युवकलाई मृत्युदण्डको सजाय दिइएको छ। 3 वर्षअघि 23 वर्षीय प्रीति राठीमाथि मुम्बईको बान्द्रा रेल स्टेशनमा एसिड आक्रमण गर्ने 25 वर्षीय अंकुर पनवरलाई मुम्बई स्थित एक अदालतले मृत्युदण्डको सजाय सुनाएको हो। एसिड आक्रमणका कारण फोक्सो र आँखामा गम्भीर चोट लागेकी प्रीतिको घटनाको एक महिनापछि उपचारको क्रममा मृत्यु भएको थियो। अंकुरले प्रहरी समक्ष विवाहको प्रस्ताव नमानेपछि प्रीतिमाथि आक्रमण गरेको बयान दिएका थिए। प्रीति दिल्लीबाट भारतीय जलसेनाको नर्समा भर्ना हुन मुम्बई आएको समय छिमेकी अंकुरले उनीमाथि आक्रमण गरेका थिए। सो घटनापछि भारतको सर्वोच्च अदालतले संघीय तथा राज्य सरकारलाई एसिड बिक्री वितरणमा प्रतिबन्ध लगाउन निर्देशन दिएको थियो। यस्तै अदालतले आधिकारिक परिचय भएका व्यक्तिहरूलाई मात्र एसिड बिक्री गर्न भनेपछि भारतमा पछिल्लो समय एसिड आक्रमणको घटना केही घटेको छ।
अब खेल प्रसङ्ग। एसियाली फुटबल महासंघ एएफसीले पहिलो पटक आयोजना गर्न लागेको एएफसी सोलिडारिटी कप फुटबलमा नेपाल समूह एमा परेको छ। मलेसियामा आगामी नोभेम्बर 2 देखि 15 तारिकसम्म हुने प्रतियोगिताको ड्र आज सार्वजनिक गरिएको हो। सन् 2018 को विश्वकप र 2019 को एसियन कप छनौटबाट बाहिरिसकेका 6 टोलीलाई फिफा वरीयताको आधारमा क्रमैसँग दुई समूहमा राखिएको छ। प्रतियोगितामा अहिलेसम्म नेपाल, पाकिस्तान, श्रीलंका, ब्रुनाई, मकाउ र मंगोलियाको सहभागिता पक्का भएको छ र अन्य 2 वा 3 टोलीको टुङ्गो भने आगामी अक्टोबर 11 मा हुने एसियन कप छनौट प्ले अफ सकिएपछि मात्र तय हुने एएफसीले जनाएको छ। समूहमा नेपाल सहित पाकिस्तान र ब्रुनाई छन्। साथै इस्ट टिमोर र ताइवान तथा भुटान र बंगलादेश मध्ये एक टोली समूहमा रहनेछन्। समूह बीमा श्रीलंका, मकाउ र मंगोलिया छन्। यस समूहको अर्को टोली मालदिप्स र लाओस मध्ये एक हुनेछ। प्रतियोगितामा समूहको विजेता र उपविजेताले सेमी फाइनलमा स्थान बनाउनेछन्। एएफसी च्यालेन्ज कप आयोजना हुन छाडेपछि विकल्पमा सोलिडारिटी कप आयोजना गर्न लागि हो।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि पार्वता र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।